नमस्ते अनि गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। 127औँ दिनको बेलुका 6 बजेको अपडेट लिएर फेरि पनि आइसकेको छु। सम्पूर्ण साथीहरूलाई यता जानकारी गराउन चाहे आज यो फर्स्ट ब्लकबाटै जुन हाम्रो यो निर्माण भइसकेको यो ढलानको प्यारापिटको एरिया थियो, यसमा चाहिँ आज सुरुदेखि नै ब्लक एदेखि नै कुर्सी राख्ने काम धमाधम भइरहेको देख्न सकिन्छ। आज 127औँ दिनको अपडेट यहाँहरूलाई मैले जानकारी गराउन चाहे। यो एउटा त कुर्सीमा चाहिँ एकदमै फर्को मारिरहेको अवस्था छ भने अर्को कुरा चाहिँ डन्डी बाँध्ने काम, सोलिङ ढलानको काम अनि माटो फिलिङको काम धेरै भइरहेको छ। दर्शकबिन तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहे कुर्सीहरू चाहिँ स्टेप बाई स्टेप राखेको देख्न सकिन्छ। ओसारेको राखेको यता र भिआइपी जोनतिर पनि एकदमै कुर्सीले चाहिँ धपक्कै बालेको छ भने एकदमै सुन्दर र आकर्षित देखिन थालिसकेको यो हाम्रो त्रिबी क्रिकेट मैदानको सुन्दर प्यारापिटको दृश्य। साथसाथै फेरि पनि मैले यता अपडेट गराउन चाहे आज 127औँ दिनमा यहाँ डन्डी बाँध्ने कामले चाहिँ एकदमै तीव्रता लिएको देखिन्छ। हिजो बिहानदेखि सुरु भएको यो डन्डी बाँध्ने काम चाहिँ एकदम अगाडि नै गइरहेको छ भने अब यसमा चाहिँ डन्डी बाँध्दा प्यारापिटको आकार बनाएर त्यसमा फर्मा फ्रेमहरू राखेर प्यारापिटको आकार बनाइसकेपछि त्यसमा अन्तिम ढलान भएसँगै अनि त्यसमा अनि सरसफाइ गरेर फेरि यताबाट पनि कुर्सी राख्ने काम सुरु हुन्छ भने हिजो यो इँटा राखिएको एरिया थियो त्यसमा चाहिँ आज सोलिङ ढलान चाहिँ कम्प्लिट भइसकेको छ। यहाँहरूलाई अवगत नै छ, बिहानदेखि सुरु भएको यो ढलान अहिले कम्प्लिट भइसकेको छ भने आज राति उता फर्मा र फ्रेमको ढलान हुनेछ भने दर्शकबिन यता यो ढलानले सोलिङ ढलानले कम्प्लिट पाएसँगै भोलिदेखि यसमा पनि डन्डी पार्ने काम सुरु हुनेछ। यतातिर चाहिँ माटो राख्ने काम यानि कि माटोको फिलिङको काम भइरहेको छ आज बिहानैदेखि भने अबको केही समयमा मङ्की जम्परले त्यता पनि त्यसलाई लेभल मिलाएर भोलि त्यसमा इँटा लगाएर अनि त्यसमा पनि सोलिङ ढलानको अगाडि बढ्नेछ भने दर्शकबिन 127औँ दिनको यो प्रगति जुन हामी त्रिबी क्रिकेट मैदानको प्यारापिटमा देख्न सक्छौँ। दर्शकबिन जुन यो सेतो प्लास्टिक उठाइरहेको एरिया छ यसमा चाहिँ बिम ढलानको काम सुरु भएको थियो भने बिम ढलान भएसँगै माटो फिलिङको काम पनि अगाडि बढिसकेको छ। साथसाथै उतापट्टि जुन यो फर्मा र फ्रेम राखिएको भाग छ यसमा पनि अब सम्भवतः आज राति नै ढलान हुन्छ होला पानी नपरेको खण्डमा। त्यो ढलान सकिसकेपछि त्यसमा पनि माटो फिलिङको काम भएसँगै अनि त्यसमा चाहिँ इँटा लगाएर अनि त्यसपछि सोलिङ ढलान हुनेछ भने जानकारी गराएसँगै यतातिर मुनिपट्टिको जुन यो ब्लकहरू छ साथीहरू, यसमा चाहिँ सरसफाइको काम भइसकेको दुईवटा ब्लकमा छ भने उतापट्टि साइडमा देख्न सक्नुहुन्छ फर्मा फ्रेम निकाल्ने काम सुरु भइरहेको छ भने अलि जनशक्ति त्यो एरियामा कम खटाएको छ। अहिले जनशक्ति भनेको यता ढलान, माटो फिलिङ, सोलिङ ढलान साथसाथै डन्डी बाँध्ने काम र कुर्सी राख्ने काममा देखिएको छ। यस 127औँ दिनको बेलुका 6 बजे खटिएको यो ठुलो जनशक्ति दर्शकबिन 200 जना जनशक्ति खटाएको यो त्रिबी क्रिकेट मैदान जुन निर्माणाधीन प्यारापिटको एरियामा हामी अहिले 200 जना कामदार हरेक क्षेत्रमा ढलान, कुर्सी राख्ने काम, फर्मा निकाल्ने साथसाथै अरू ठाउँमा गरेर हामी एकै नजरमा यहाँ 200 जना यो कामदार खटाएको देख्न सक्छौँ। कामदारको सङ्ख्या घटाएको छैन, कामदार जति पहिला थियो त्योभन्दा अलिकति मात्र कम हो भने 200 जना अहिले पनि त्रिबी क्रिकेट मैदानमा खटिएकै देख्न सकिन्छ भने यो माथिल्लो भागबाट यसरी यो आकर्षित कुर्सीहरू देखिन थालिसकेको यो त्रिबी क्रिकेट मैदानको सुन्दर दृश्य। साथसाथै अब म दर्शकबिनहरूलाई भिआइपी जोनतिर लान चाहे, त्यतातिरको अपडेट के छ त्यो पनि गराउन चाहे दर्शकबिन। यसरी हरेक फाउन्डेसनबाट दुई दुईटा केबल चाहिँ तान्ने काम भइरहेको छ भने जुन यो तीनवटा पाइप देखिएको छ दर्शकबिन, यो एरियातिर चाहिँ तीनवटा फाउन्डेसन भएको कारणले गर्दा तीनवटा पाइप राखिएको छ भने यो हरेक तीनवटा पाइपमा चाहिँ छवटा केबल हुनेछ। यानि कि एउटा पाइपमा दुईवटा केबल भनेको एउटा फाउन्डेसनबाट दुईवटा केबल जानेछ दर्शकबिन। साथै दर्शकबिन, धेरैको जिज्ञासा यो फ्लड लाइटको चाहिँ काम कहिलेदेखि सुरु हुन्छ भन्ने उत्सुकता थियो भने त्यो फ्लड लाइटको केबल राख्ने काम आजदेखि सुरु भइसकेको छ। मैले दिउँसो पनि अपडेट गराएको थिएँ सम्पूर्ण साथीहरूलाई। यसरी प्रत्येक फाउन्डेसनबाट दुई दुईवटा केबल राखिएको छ भने यो केबल चाहिँ यसरी पाइप मार्फत हाम्रो जुन जेनेरेटर हाउस, पावर हाउस छ त्यहाँसम्म चाहिँ आज तान्ने काम सुरु भइसकेको छ दर्शकबिन। फ्लड लाइटको केबल तान्दै हाम्रो पौरखी हातहरू निकै फन्ती घुमाइसकेको छ देखिएको छ दर्शकबिन। यसले चाहिँ जुन हाम्रो यो केबल तान्ने रोपवाला मेसिन छ, यो रोपवाला मेसिनमा भएको डोरीलाई तान्ने काम यसले गर्छ भने यसपछि चाहिँ त्यो डोरी आइसकेपछि त्यो डोरी केबलमा बाँधेर अनि केबललाई तान्ने काम त्यो डोरीले गर्छ। साथीहरू, जुन हामीले त्यो फाउन्डेसनबाट केबल तानेको देखाएको थियौँ, त्यो केबलहरू सबै यहाँ आएर बस्नेछ। यहाँ पाइपहरू पनि छोडेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो एरियामा केबल आइसकेपछि यो पावर हाउस र जेनेरेटर हाउस हो, यहीँबाट चाहिँ अब इलेक्ट्रोनिक सप्लाईको काम हुन्छ भने सबै फाउन्डेसनको त्यो केबलहरू यहाँ ल्याएर अनि यसमा चाहिँ अन्तिम जडान हुनेछ। डन्डी नै डन्डीको काम भएको कारणले गर्दा यहाँ डन्डीहरू निकै आइसकेको छ र आउने क्रम जारी छ भने यता बाटो हिल्याम्मै भएर यो डन्डी बोकेको गाडी भित्र प्रवेश गर्न नसकेर यहाँ जेसिबी आएर यसलाई ठेल्ने काम सुरु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले बाटोको अवस्था यस्तो छ। यो जेसिबीले पछाडिबाट यहाँ ठेलिरहेको छ, धकेलिरहेको छ। यसलाई भित्र प्रवेश गर्नुको लागि काम चाहिँ एकदमै गाह्रो छ। त्रिबी क्रिकेट मैदानमा निर्माणाधीन प्यारापिटको काम एकदम हिलोले शास्ति भोग्नु परेको हाम्रो यो त्रिबी क्रिकेट मैदानले दर्शक निर्माणाधीन मैदानले एकदमै शास्ति भोग्नु परेको छ। यसरी यताबाट ठेलिरहेको छ भने गाडी चाहिँ यहाँ फसेको अवस्था छ। यो 3-4 बजे आइपुगेको गाडी पछाडिबाट ठेल्दा पनि हल्लिन सकेको छैन। यसरी ठेलेर यसलाई अब त्यहाँ जेसिबीकै अब त्यहाँ घुम्न थालिसक्यो। अब के हुन्छ र, एकदम यो त गाडी नै हेभी, त्यही माथि हेभी लोड, गाह्रो छ। आमामा यस्तो हिलो भइरहेको छ चक्काले। ल यहाँ हेर्नु त साथीहरू, ल जोतिएरै हिँडेको छ। यस्तो माटो जोतिएर पछाडिबाट यसरी ठेलेर काम भइरहेछ, गाह्रो छ गाइजहरू। फाइनली यहाँबाट चाहिँ अगाडि बढ्यो भने अब त्यो उकालोमा चाहिँ चढ्न सक्यो भने फेरि परतिर त्यस्तै छ बाटो, उता मध्य भागमा पनि डेन्जर छ। यसरी नै ठेलेर पुर्याउनु पर्छ त्यहाँ परसम्म नै। साथै साथीहरू, बिहानैदेखि यो केबल राख्ने कामले तीव्रता पाएको थियो भने अहिले पनि केबल राख्ने काम सुरु भइरहेको छ। केबलले चाहिँ आज बिहानैदेखि कन्टिन्यू पाइरहेको छ। हरेक फाउन्डेसनबाट यसरी दुई दुईवटा केबल चाहिँ पाइपमा छिराउँदै अनि त्यहाँबाट रोपको मेसिनले तानेर हाम्रो जेनेरेटर र पावर हाउससम्म चाहिँ पुर्याउने काम भइरहेको छ आज बिहानैदेखि दर्शकबिन। अघि डन्डीहरू बोकेको गाडी फेरि त्यहाँ फसिसकेको छ साथीहरू। त्यो एरियामा त जहिले गाडी फस्ने गर्छ, यो एरियामा गाडी फसेको फसै हुन्छ जहिले।
दर्शकबिन, अब पेरापिटमा जडानको क्रममा बाँकी रहेको यो कुर्सीहरू यता देख्न सक्नुहुन्छ तपाईँहरूले। यता धेरै नै कुर्सीहरू फिटिङ गरेर भित्र राखिसकेको छ भने आधीभन्दा बढी कुर्सीहरू चाहिँ बाहिर राखिएको अवस्था छ, जुन त्यो पेरापिटमा लगेर फिटिङको काम सुरु भइरहेको छ। यहाँ देख्नु तपाईँहरूलाई मैले देखाउन चाहेँ, यहाँभित्र रातो र पहेँलो कलरको कुर्सीहरू निकै नै फिटिङ भएर यहाँ थामिन सक्नु यत्रो चाङ लागेको छ भने बाँकी कुर्सीहरू चाहिँ मैदानमा लगेर फिटिङको काम सुरु भइरहेको छ भने यतातिर यो चाङ लागेको फिटिङ भइसकेको कुर्सी जो अब यो पेरापिटमा लगेर जडान हुन मात्र बाँकी छ। यो लगिसकेपछि फेरि यो एरियामा कुर्सी फिटिङको काम अगाडि बढ्नेछ। यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। दर्शकबिन, भिडियो अबको म रात्रिकालीन सकेसम्म भएन भने भोलि बिहानको अपडेट लिएर आउने नै छु। सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै अहिलेलाई बिदा भयो, फेरि अर्को अपडेटमा भेटौँला भन्दै दर्शकबिन शुभरात्रि, गुड नाइट सबैजनालाई। जय देश जय खेल भन्दै बिदा भए। हवस् त, नमस्कार।